हेलो साथीहरु, welcome छ तपाईलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा हैन। आजको भिडियोमा चाहिँ हामी चाहिँ यो पुस एन्ड पुल र अफसेटले चाहिँ कसरी काम गर्ने यो दुईटा लिएर चाहिँ हामी चाहिँ आज केही प्र्याक्टिस गर्छौँ हैन। पुस एन्ड पुल र अफसेटको चाहिँ मेन काम यो दुईटाबाट चाहिँ हामी मेन काम गर्नेछौँ। र आजको भिडियो यदि तपाईँले स्किप नगरिकन मजाले पुरा हेर्नुभयो भने तपाईँलाई यहाँ बिल्डिङ ड्रइङ गर्न पनि धेरै हेल्प हुन्छ है त। एउटा सिम्पल खालको बिल्डिङ जस्तो म तपाईँहरूलाई बनाएर पनि देखाउँछु, एकदम नर्मल टाइपको हैन, एउटा रेफरेन्स तपाईँले पाउनुहुनेछ है त। त ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। अब जस्तै म तपाईँलाई यहाँ बुझाउनको लागि एउटा रेक्ट्याङ्गल कमान्ड, सरी एउटा रेक्ट्याङ्गल यहाँनिर मैले लिएँ हैन। अब अफसेट भनेको चाहिँ यो बटन अफसेटले के काम गर्छ त भन्दाखेरि भित्र र बाहिर फ्याल्ने काम गर्छ है। अब कस्तो फ्याल्ने भनेको, फ्याल्ने भन्नाले कस्तो तपाईँले यहाँ अफसेट फ्याल्ने हो हैन। जस्तै यहाँ कुनै एउटा पोइन्टमा तान्ने बित्तिकै तपाईँले अन एज भनेर यहाँ आइहाल्छ है त। यहाँ कर्नर कर्नरमा तपाईँले कुदाउने बित्तिकै यो अफसेटलाई चाहिँ अफसेटमा क्लिक गरेर कुदाउने बित्तिकै यसरी आउँछ है त। अब त्यहाँ क्लिक गर्नुभयो भने अब यसले तपाईँले माउस भित्र लगाउनु भयो भने भित्र, बाहिर लगाउनु भयो भने बाहिरतिर फ्याल्ने हो हैन। कति फ्याल्ने हो त, जस्तै मैले अहिले यहाँ फिट इन्चमा, जस्तै म पहिला तपाईँलाई मोडल इन्फोमा गएँ, आर्किटेक्चरमा प्रिसिजन 0 राख्थेँ है त। मैले 0 त राख्नु नहुने, तर मैले 0 राख्थेँ है त अहिले। ल अब यसले चाहिँ कति बाहिर फ्याल्ने भन्यो त, कति बाहिर कति भित्र। मानौ मैले अहिले यसलाई फ्याल्नु पऱ्यो भने यो भित्रतिर चाहिँ बाहिरतिर मैले 10 इन्च फ्याल्नु, 10 इन्च दिइरहेको छ हैन, म 5 इन्च फ्याल्छु भने 5 इन्च गरेर इन्टर गरिदिएँ भने यसले चाहिँ यसरी 5 इन्च चाहिँ बाहिर फ्याल्यो है त। फेरि यहाँनिर दिइरहेको छ लाइनहरू हैन, तपाईँले बाहिरको लाइन फ्याल्ने कि भित्रको लाइन फ्याल्ने, यसैमा नगरौँ, म तपाईँलाई अर्को बनाएर देखाउँछु। अर्को फेरि मैले यहाँनिर बनाएँ रेक्ट्याङ्गल। अब यसलाई फेरि तपाईँले अफसेट गर्नु पऱ्यो भने सिम्पल केही छैन, त्यो लाइनहरूमा लगाएपछि त्यो लाइन आफै देखाउँछ र भित्रतिर फ्याल्ने भित्र, बाहिर फ्याल्ने भए बाहिर, मेजरमेन्ट तपाईँले हालेर फ्याल्न सक्नुहुन्छ है त। मैले यहाँ भित्र फ्यालेँ। अब सर्कलमा पनि त्यही हो, सिम्पल तपाईँले सर्कल बनाएपछि हैन अफसेट लिनु होला यसरी। अफसेट लिएपछि अब बाहिर सर्कल फ्याल्ने कि भित्र फ्याल्ने कि कता फ्याल्ने, कति फ्याल्ने, कति फ्याल्ने भनेर तपाईँले यहाँ डिस्टेन्समा दिन सक्नुहुन्छ हैन। जस्तै यहाँ 8 इन्ची देखाइरहेको छ, म मानव 5 इन्ची फ्याल्छु भित्र भने 5 इन्ची लेखेर इन्टर गऱ्यो भने यसरी चाहिँ हाम्रो फ्यालिन्छ। यसको काम भनेको त्यही अफसेट फ्याल्ने हो, यसमा त्यस्तो धेरै डिपली केही पनि छैन है त। अब हाम्रो पुस एन्ड पुलमा जाने हो भने पुस एन्ड पुलले चाहिँ मेन हामीले जुन थ्रीडीमा पढेको, थ्रीडी तपाईँले अटोक्याड सिकाउँदाखेरि पनि मैले यो गराइसकेको छु है। यसले चाहिँ माथितिर, माथि वा तल चाहिँ बिल्डिङलाई चाहिँ टु डीलाई थ्री डीमा कन्भर्ट गर्ने भनौँ न एक हिसाबले हैन। टु डीलाई थ्री डीमा कन्भर्ट गर्ने काम नै यसैले गर्ने हो है त, पुस एन्ड पुलले। जस्तै यहाँनिरबाट मैले अघि बनाएको थिएँ नि, अब मैले यसमा क्लिक गरेँ भने क्लिक मात्र गरेपछि अब माथि लाने कि तल लाने है त, त्यो चाहिँ यहाँ तपाईँ आफूले लग्ने हो। जस्तै मैले यति माथि उठाएँ, तल लगेँ हैन, यसले त्यो काम गर्ने हो। पुस एन्ड पुल आफै नाममै छ, पुस र पुल गर्ने। अब कति लाने भन्ने कुरो पनि तल यहाँ तपाईँले जुन डिस्टेन्स देखिरहनु भएको छ, यो डिस्टेन्समा तपाईँले हाल्नुपर्ने हुन्छ यति लाने भनेर हैन। नहाले पनि तपाईँले यतिकै लगाउँदाखेरि पनि हुन्छ, तर हाल्नु भने तपाईँले चाहिए अनुसार तपाईँले हाल्न सक्नुहुन्छ है त। यो जस्तै मैले अहिले मानौँ मलाई 5 फिटको चाहिएको छ भने 5 फिट लिएर मैले इन्टर गरिदिएँ भने यो चाहिँ मेरो चाहिँ 5 फिटको चाहिँ बनिसकेको छ है त। यो तपाईँले देख्न सक्नुहुन्छ, यो मेरो 5 फिटको बनेको छ। यसरी चाहिँ तपाईँले अब सर्कलमा पनि त्यही नै हो हैन। जस्तै यहाँनिर पनि तपाईँले भित्रको अथवा बाहिरको भाग यसरी उठाउन सक्नुहुन्छ, कति उठाउने भनेर हैन। यो तपाईँले आफूले ट्राई गर्नु होला एकचोटि। यो भाग यस्तो उठाउन सक्नुहुन्छ, यसमा पनि उठाउन सक्नुहुन्छ, तल माथि जता पनि लगाउन सक्नुहुन्छ। यसलाई त्यही नै हो यसको है त, पुस एन्ड पुल भनेर। अब एउटा चाहिँ हामी यहाँ प्र्याक्टिस गरौँ है त। यो नर्मल तपाईँले बुझिहाल्नु होला के काम गर्ने भनेर हैन। अब जस्तै मैले चाहिँ यहाँनिर चाहिँ मैले रेक्ट्याङ्गल लिएँ मैले है, यत्तिकै मैले अहिले यो डाइमेन्सन लिएको छुइनँ, मैले यत्तिकै अन्दाजी लिएँ है त। यसरी रेक्ट्याङ्गल लिएँ, रेक्ट्याङ्गल लिएपछि म अब यसलाई अफसेट गर्छु है त। यहाँ लगाएर चाहिँ म भित्रपट्टि अफसेट गरेँ मैले, ल 2 फिट 3 इन्च, ल यति, सरी मैले यति जति चाहिँ अफसेट गरेँ है त। यो मैले आफूले एक्ज्याक्ट लिएर होइन, मैले अन्दाजी यति मैले अफसेट गरिदिएँ। अब अफसेट गरेपछि म पुस एन्ड पुल लिएर चाहिँ यसलाई चाहिँ उठाउँछु है त। उठाउँदाखेरि मेरो कति आमा 12 फिट, ल मैले यति जति उठाएँ अरे, मैले यति उठाएँ है त। अब यति उठाएपछि मलाई मानौँ यहाँनिर एउटा ढोका जस्तो केही बनाउनु पर्यो भने म के गर्छु, नर्मल रेक्ट्याङ्गल कमान्ड लिन्छु र यहाँनिरबाट यसरी लिएँ है त मैले। ल अब यसलाई फेरि म अफसेट गर्छु, यहाँनिरबाट अफसेट लिन्छु, नर्मल त्यही अफसेट लिएँ हैन। यहाँनिर लाइन अब भित्र बाहिर कति गर्ने यसलाई दिने हो। मैले भित्रतिर लिएँ मैले, यति जति मात्र लिएँ है त। मैले एक्ज्याक्ट मेजरमेन्ट लिएर लिएको छुइनँ, यतिकै लिएको है त तपाईँलाई देखाउनुलाई। मेजरमेन्ट तपाईँले हाल्नु भने आफै देखाउनेछ है त। अब मैले यो पुस एन्ड पुल सरी, अब यहाँनिर पुस एन्ड पुल लिएर चाहिँ यो ढोका त यस्तो त हुँदैन नि त, यसलाई काटेर देखाउनु पऱ्यो। यति भागलाई चाहिँ कसरी काट्ने है त। पहिला चाहिँ म यो पार्टलाई चाहिँ थोरै बाहिरतिर यसरी तान्छु, बाहिरभित्र तपाईँ जति लगाउन सक्नुहुन्छ होइन, थोरै पार्ट यसरी तानेर अब यो भित्रको पार्टलाई चाहिँ म भित्र लग्छु है त। भित्र लग्नलाई केही छैन, तपाईँ नर्मल यहाँबाट यसरी काटिदिनु भयो भने यो चाहिँ अब भित्र कटिसकेको छ है त हाम्रो। सरी, यो कटेन। यहाँ लग्नु होला र मिड पोइन्ट यसरी चाहिँ यहाँ अन एज भनेर देखाउँछ, अन एजमा लगेर छोडेपछि यो चाहिँ कट्ने छ है त। एकचोटि त फेरि हेर्नु होला, यो अहिले हामीले चाहिँ त्यो ननिकालौँ है। यहाँनिर क्लिक गरेर यसरी भित्रतिर ठेल्नु होला, अनि यहाँनिर ठेलेपछि तपाईँले अन एज भनेर देखाउँछ है त। अन एज भनेको यसको मेन एजसम्म चाहिँ तपाईँले भित्र लगिसक्नुभयो त्यति काटिन्छ। यसरी चाहिँ लगेर तपाईँले अब छोड्नुभयो भने यो चाहिँ त्यहाँ कट्ने छ है त। जस्तै म तपाईँलाई लगेर देखाउँछु, यसरी लगेर मैले यहाँ अन एजमा छोडिदिएँ भने यो सरी यसरी कटिसकेको छ है त। यसरी चाहिँ हामीले कट अरे हो, यसरी चाहिँ हामीले काटिसकेको छौँ। यो कहिलेकाहीँ यहाँ प्रब्लम हुन्छ, देखाउने त्यो नै हो, तपाईँले अन एजमा लगेर काटेपछि यो काटिने हो है। अब यहाँ चाहिँ मैले यो ढोका जस्तो बनाएँ है त। अब यता मलाई झ्याल स्याल पनि हल्का केही चाहिएको छ अरे मानौँ होइन, यहाँनिर मैले अब बनाउनु पऱ्यो भने म कसरी बनाउँछु त? नर्मल रेक्ट्याङ्गल पहिला लिन्छु, यसरी अलि यता लिउँ है। एउटा लिएँ र यता अर्को पनि। अब म यसलाई चाहिँ यहाँबाट अफसेट गर्छु। अफसेट गर्दाखेरि चाहिँ मैले चाहिँ त्यही सेमै हो, अन एजमा लगेर यति भित्र यति जति मैले अफसेट गरिदिएँ त। अब फेरि म रेक्ट्याङ्गल कमान्ड लिन्छु र यहाँनिर फेरि अर्को नै एउटा बनाउँछु र यसमा पनि अफसेट गर्दाखेरि सेमै प्रोसेस हो। यहाँ छेउमा छेउमा लगेपछि कति भित्र जाने भनेर यसले देखाउँछ। अब मैले अगाडिको भिडियोमा चाहिँ तपाईँलाई यो चाहिँ आर्कहरू चाहिँ पढाइसकेको छु है। जस्तै मैले यो पाइप लिएँ होइन, अब मैले यति जति माथि गएर चाहिँ बे यार एउटा पोइन्ट अर्को पोइन्ट र यहाँबाट चाहिँ घुमाएर यति लिएँ है त। पाइले के काम गर्छ मैले तपाईँलाई पहिले भनिसकेको छु होइन। अब यहाँ पनि मैले अफसेट गर्न बाँकी नै रहेछ, यहाँनिर चाहिँ मैले यसरी अफसेट गरिसकेको छु। अब यहाँ फेरि त्यही पाइ लिएँ मैले, पाइ लिएर चाहिँ मिड पोइन्टबाट अलिकति माथि गएर एउटा पोइन्ट र यहाँबाट अर्को पोइन्ट यसरी दिन्छु। अब यो पाइलाई पनि म थोरै अफसेट गर्छु है त। यसलाई पनि मैले यहाँनिर लगेर यति जति र यहाँबाट पनि सरी यति जति चाहिँ मैले यसलाई पनि अफसेट गरिदिएँ है त। अब यो झ्याललाई पनि म त्यसै गरी यो झ्याललाई त भित्र नलगाउँ होइन। अब यसको पार्टलाई पनि म थोरै बाहिर निकाल्छु होइन। यहाँनिर पुस एन्ड पुल लिएर ओहो यसको पार्टलाई पनि म यति नै बाहिर निकाल्छु र झ्याललाई पनि म निकाल्छु थोरै। ल यसरी चाहिँ मैले यहाँनिर चाहिँ यो बनाएको छु है। यसमा कुनै पनि मेजरमेन्ट लिएको छैन, एकदम नर्मल हो, यो सिक्नको लागि मात्र हो है त। अब मानौँ मलाई यो घरमा चाहिँ यो पुरै छत पनि ढाक्नु छ नि त होइन। अब म के गर्छु त, रेक्ट्याङ्गल लिएर चाहिँ यहाँबाट चाहिँ यो गऱ्यो भने यो ढाक्यो होइन। अब यसलाई कति उठाउने त, लगभग 5 इन्ची जति चाहिँ हामी उठाइदिउँ होइन। पुस एन्ड पुल लिएर माथितिर 5 इन्ची जति चाहिँ हामी स्ल्याब दिउँ, यसलाई पनि 5 इन्ची। ल अब यहाँबाट चाहिँ एउटा चाहिँ म लाइन लिन्छु सिम्पल, पेन्सिल लिएर यहाँदेखि प्यारलल हुनु पर्यो है त। मैले ग्रिन लाइनको साइडबाट लगेको छैन, ग्रिन लाइनतिर यो प्यारलल हुनु पर्यो है त। अब फेरि म यताबाट पनि यो लाइनबाट लगेको छु। अब यो मेरो रेड लाइनतिर परेको छ भने रेड लाइनसँग प्यारलल, तपाईँले तान्दाखेरि रेड लाइन देखाएको छ भने मान्नु त्यो लाइनसँग प्यारलल छ है त। अब यहाँबाट फेरि म ग्रिनतिर लग्छु, यो यता गयो। अब यो यहाँबाट रेडतिर। अब मैले यो वरिपरि किन लगेको भन्दाखेरि हामीले चाहिँ बाहिर थोरै निकाल्छौँ है त। यो पार्टलाई बाहिर मैले अन्दाजी यति निकालेको छु है त, मैले अन्दाजी निकालेको हो, यसमा कुनै मेजरमेन्ट छैन, तर सबैतिर बराबरै निकालौँ न हैन। यसमा म 1 फिट निकाल्छु, यताबाट पनि 1 फिट र यताबाट पनि 1 फिट, सबैतिर 1-1 फिट निकालौँ है त। यहाँबाट पनि 1 फिट। र यसरी चाहिँ पुस एन्ड पुल र अफसेटको युज गर्दा चाहिँ हामीले चाहिँ यो चाहिँ अहिलेसम्म मैले तपाईँलाई जति पनि यो पढाएको थिएँ होइन, त्यो सबैको युज गऱ्यौँ है त। हामीले के के युज गऱ्यौँ त, रेक्ट्याङ्गल युज गऱ्यौँ हो, लाइन युज गऱ्यौँ, पुस एन्ड पुल युज गऱ्यौँ, अफसेट युज गऱ्यौँ र आर्कबाट चाहिँ हामीले पाई युज गऱ्यौँ है त। त्यति युज गरेर चाहिँ यति हामीले नर्मल अहिले प्र्याक्टिसको लागि मात्र भइहाल्यो होइन। यसरी चाहिँ बनायौँ। अब यसलाई अझै मोडिफाई गर्नु भए धेरै छ है, त्यसको अब हामी अघि त्यसको अब हामी आउने नेक्स्ट भिडियोहरूमा पनि पुरा गर्नु नै छौँ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ल आजको भिडियोमा चाहिँ।